28 मङ्सिरको दिउँसो वादविवाद हुँदै गर्दा श्रीमती सम्झना रसाइलीलाई श्रीमान अमृत रसाइलीले खुकुरी प्रहार गरे। सम्झनाको घटनास्थलमै मृत्यु भयो। अमृत अहिले प्रहरी नियन्त्रणमा छन्। सुनसरीको धरान उपमहानगरपालिका 2 को पुरानो बजारमा उनीहरू डेरा लिएर बस्थे। उनीहरूको घर भने भोजपुरको अरुण गाउँपालिका 6 को जरायोटार भएको प्रहरीले जनाएको छ। घटना 2। 15 मङ्सिरको दिउँसो झापाको झापा गाउँपालिका 6 को पुष्पाञ्जली टोलकी फुलमणि सोरेन मकै छर्न गएकी थिइन्। गाई बस्तुलाई घाँस दिन राखिने डुँडमा परालले छोपेको अवस्थामा उनको शव फेला पर्यो। घटना शङ्कास्पद देखिएपछि प्रहरीले अनुसन्धान थाल्यो। अनुसन्धानको क्रममा झापा गाउँपालिका 7 का 28 वर्षीय अजय यादव र शिवसताक्षी नगरपालिका 7 का 24 वर्षीय अशोक यादव पक्राउ परे। जिल्ला प्रहरी कार्यालय झापाका डीएसपी कृष्ण कुमार चन्दका अनुसार बयानको क्रममा उनीहरूले चापाकलको ह्यान्डल र फरुवा प्रहार गरी हत्या गरेको स्वीकार गरेका छन्। उनीहरू विरुद्ध अनुसन्धान भइरहेको छ। घटना 3। 16 मङ्सिरमा सङ्खुवासभामा खुकुरी प्रहार गरेर 56 वर्षीय तेन्जिङ भोटेको हत्या भयो। जिल्लाको उत्तरी क्षेत्र भोटखोला गाउँपालिका 2 चेपुवाका उनको हत्या आरोपमा गाउँकै छेवाङ भोटेलाई प्रहरीले पक्राउ गरेको छ। कोशी प्रदेशका जिल्लाहरूमा मध्य मङ्सिर यता घटेका यी तीनवटा प्रतिनिधिमूलक हत्या घटना हुन्। 10 मङ्सिरमा मात्रै ओखलढुङ्गाको खिजीदेम्बा गाउँपालिका 6 की 82 वर्षीय ठकमाया सुनुवारको हत्या उनकै 13 वर्षीय नातिले गरेको प्रहरीले जनाएको छ। प्रदेशका अन्य जिल्लामा पनि सोही अवधिमा हत्या घटना भएको नेपाल प्रहरीको तथ्याङ्कले देखाउँछ। नेपाल प्रहरीका केन्द्रीय प्रहरी प्रवक्ता विश्व अधिकारीले त कोशी देशमै सर्वाधिक हत्या घटना भएको प्रदेश भएको बताउनु भएको छ।
अब अपराध दर्ताको सङ्ख्यात्मक तुलना गरेर हामीले हेऱ्यौँ भने कर्तव्य ज्यानतर्फ सबैभन्दा बढी प्रायःजसो कोशी प्रदेशमा बढी नै देखिरहेको छ। यसमा सबैभन्दा बढी 23.95% मुद्दाहरू दर्ता भएका छन् भने कर्णाली प्रदेशमा सबैभन्दा कम जम्मा 6वटा मुद्दाहरू 3.25% चाहिँ अहिले दर्ता भएको देखिन्छ। आत्महत्याको पनि हेर्दाखेरि कोशी प्रदेशमा नै ठुलो सङ्ख्या देखिन्छ। गत वर्ष 475 थियो, अहिले 483मा छ भने कर्णाली प्रदेशमा पनि यो सङ्ख्या 105 र 104 तुलना गर्दाखेरि एउटाले घटेको स्थितिमा छ। त्यसै गरी जबरजस्ती करणीको तथ्याङ्कलाई हेर्ने हो भने पनि सबैभन्दा बढी कोशी प्रदेशमा र सबैभन्दा कम गण्डकी प्रदेशमा देखिन्छ। यो अहिले यो वर्षमा 195 छ कोशीमा भने गण्डकीमा जम्मा 65 जना रहेको अवस्था छ।
चालु आर्थिक वर्ष 2081-82 को पहिलो 4 महिनामै कोशीमा 46 जनाको हत्या भयो। कोशीपछि हत्या घटना बढी भएको प्रदेश मधेस देखिएको छ, जहाँ पछिल्लो 4 महिनामा 34 जनाको हत्या भएको छ। त्यसपछि क्रमशः बागमतीमा 28 जना, लुम्बिनीमा 27 जना, गण्डकीमा 21 जना, सुदूरपश्चिम प्रदेशमा 17 जना र काठमाडौँ उपत्यकामा 13 जना र कर्णालीमा 6 जनाको हत्या भएको छ। अधिकांश हत्या आवेश प्रेरित भएको अनुसन्धानपछि खुलेको प्रहरी प्रवक्ता अधिकारीले बताएका छन्। योजनाबद्ध ढङ्गले भएका हत्या घटना भने कम छन्। तत्काल उठेको रिस थाम्न नसकेपछि आवेशमा आएर गरिने हत्यालाई आवेश प्रेरित हत्या घटना भन्ने गरिन्छ। कोशीमा हुने गरेको अधिकांश हत्या घटना आवेश प्रेरित नै देखिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार यस्ता घटनामा संलग्न मध्ये धेरै चाहिँ आफन्तहरू र चिनजानका साथी देखिएको छ। हत्या घटनापछि देशकै सर्वाधिक बलात्कारका घटना हुने प्रदेश पनि कोशी नै देखिएको छ। पछिल्लो 4 महिनामा कोशीमा 195वटा बलात्कारका घटना दर्ता भएका छन्। यो देशको अन्य प्रदेशमा भन्दा धेरै नै हो। कोशीपछि लुम्बिनीमा 144वटा, उपत्यकामा 124वटा, मधेसमा 88वटा, बागमतीमा 81वटा, सुदूरपश्चिममा 66वटा, गण्डकीमा 65वटा र कर्णालीमा 60वटा बलात्कारका घटना सोही अवधिमा दर्ता भएका छन्। अर्को आपराधिक घटना आत्महत्यामा पनि कोशीले बाँकी सबै प्रदेशलाई उछिनेको छ। कोशीमा पछिल्लो 4 महिनामा 483 जनाले आत्महत्या गरेका छन्। यो अघिल्लो वर्षको यही अवधिमा भन्दा पनि बढी 8 जनाले आत्महत्या गरेका हुन्। लुम्बिनीमा पछिल्लो 4 महिनामा 433 जनाले आत्महत्या गरेका छन्। त्यसपछि मधेसमा 392 जना, बागमतीमा 286 जना, त्यस्तै गरी गण्डकीमा 203 जना, सुदूरपश्चिम प्रदेशमा 174 जना र उपत्यकामा 161 जनासँगै कर्णालीमा 104 जनाले सोही अवधिमा आत्महत्या गरेका छन्।
आत्महत्या गर्ने मध्ये 85% झुन्डिने गरेको प्रहरी प्रवक्ता अधिकारी बताउँछन्। त्यसपछि 12.60%ले विष सेवन गरेर र बाँकी मध्ये केहीले पानीमा हाम फालेर, औजार प्रयोग गरेर र शरीरमा आगो लगाएर आत्महत्या गर्ने गरेको प्रहरीले जनाएको छ। यसरी गरिने आत्महत्यामा पनि कोशी नै अगाडि देखिएको छ। यसबाहेक लागु औषधका घटना पनि कोशी प्रदेशमा धेरै हुने गरेको पाइएको छ। यहाँ पछिल्लो 4 महिनामा 466वटा लागु औषधको मुद्दा कोशी प्रदेशमा दर्ता भएका छन्। यसपछि उपत्यकामा 232वटा, लुम्बिनीमा 218वटा, मधेसमा 217वटा, सुदूरपश्चिम प्रदेशमा 194वटा, बागमतीमा 154वटा, गण्डकीमा 98वटा र कर्णालीमा 40वटा लागु औषधका घटना दर्ता भएका छन्। यसरी हत्या, आत्महत्या, बलात्कारदेखि लागु औषधका अपराध बढी हुनुको कारण के होला कोशीमा? फेरि प्रहरी प्रवक्ता अधिकारी।
काठमाडौँ पछि कोशी प्रदेशमा बढी हाम्रो ध्यान आकर्षण छ। त्यहाँको जनसङ्ख्या, त्यहाँको वस्तुस्थिति सबैलाई मध्यनजर गर्ने हो भने त्यो सुरक्षाका दृष्टिकोणले काठमाडौँ पछिको मुद्दा दर्ताको हिसाब हेर्ने हो भने पनि काठमाडौँ पछिको आउँछ। त्यसको लागि चाहिँ त्यहाँको सबै वातावरण भनौँ न, त्यहाँको जनसङ्ख्या, भौगोलिक बनावट, त्यहाँको शैक्षिक स्तरदेखि लिएर विभिन्नमा
भारत र चीनसँग नेपालको खुला सीमा छ। कोशीको उत्तरी क्षेत्र भने चीनसँग जोडिन्छ र कोशीको पूर्वी, दक्षिणी र पश्चिमी क्षेत्र भारतसँग जोडिन्छ। खुल्ला सीमाको फाइदा उठाउँदै लागु औषध कारोबारीको छेलो खेलो गर्ने प्रदेश कोशी बनेको हुन सक्ने सुरक्षा मामिलाका जानकारहरू बताउँछन्। बलात्कारका घटना बढी हुनुमा चाहिँ न्यायको लागि प्रहरीमा जानुपर्छ भन्ने चेत पीडितहरूमा बढ्दै जानुलाई पनि कारक मान्छन् प्रहरीका केन्द्रीय प्रवक्ता विश्व अधिकारी।
घटना बढिरहेछ भन्ने पनि देखिन्छ, यौनजन्य हिंसाका घटनाहरू र सँगसँगै त्यो सँगसँगै मान्छेमा अब यसलाई सहनुहुन्न भन्ने चेतना पनि आएको हुनाले पनि एउटा मैले यहाँलाई भने जस्तै कोशीमा किन बढी छ भन्ने अरू अपराधहरू पनि बढी देखिन्छ र त्यसै गरेर यो यौनजन्य हिंसाको घटनाहरू पनि त्यो हिसाबले अगाडि बढेको देखिन्छ, कानुनको दायरामा बढी आइरहेको देखिन्छ।
हत्या र आत्महत्या घटना चाहिँ कोशीमा किन बढ्यो? अनुसन्धान गर्ने प्रहरी निकाय नै फ्याट्ट भन्न सक्ने अवस्थामा छैन, तर यसले पक्कै पनि कोशीमा सुरक्षा संवेदनशीलता बढेको देखिन्छ। यसले अपराध न्यूनीकरणमा भूमिका निर्वाह गर्नुपर्ने वर्दीधारी प्रहरी र वर्दी बिनाका प्रहरी भनिने नागरिकको भूमिका प्रभावहीन देखिएको छ।